You're watching Nepali Public TV.
भारतीय कम्पनी जीएमआरले नेपालको एउटा खोला चाइनिज कम्पनीलाई बेचिदिएको छ। जीएमआरले माथिल्लो मर्स्याङदी 2 जलविद्युत आयोजनाको लाइसेन्स 11 वर्ष होल्ड गरेको थियो। त्यही आयोजना उसले अहिले 3 अर्ब रुपैयाँमा चिनिया कम्पनीलाई बेचेको हो। 600 मेगावाटको यो आयोजना हङकङमा मुख्यालय रहेको सिचुवान इन्भेस्टमेन्ट ग्रुप कम्पनीले किनेको छ। यो बेचबिखनलाई लगानी बोर्डले पनि स्वीकृति दिइसकेको छ। लाइसेन्स बेचे बापत प्राप्त हुने रकम भारत लैजान जीएमआरले राष्ट्र ब्याङ्कको अन्तिम स्वीकृति पाउन लागेको छ। बेचबिखनको तारतम्य भने नेपाल सरकारको आंशिक लगानी रहेको बुटवल पावर कम्पनी बीपीसीले मिलाएको हो। जीएमआरले उक्त रकम लैजान राष्ट्र ब्याङ्कले स्वीकृति दिन लागेको राष्ट्र ब्याङ्कको विदेशी विनिमय व्यवस्थापन विभागका प्रमुख तथा कार्यकारी निर्देशक भीष्मराज ढुङ्गानाले बताउनुभयो। लगानी बोर्डबाट स्वीकृति भइआएकाले राष्ट्र ब्याङ्कले पनि स्वीकृति दिने अन्तिम प्रक्रियामा छ। ढुङ्गानाले भन्नुभयो, राष्ट्र ब्याङ्कले स्वीकृति दिन्छ। जीएमआरले लाइसेन्स बेच्ने समझदारी पत्र एमओयू गरेकोले लगानी बोर्डको स्वीकृति मागेको प्रमुख कार्यकारी अधिकृत महाप्रसाद अधिकारीले बताउनु भएको छ। जीएमआर काम गर्न सकेन भन्दै आयो, वित्तीय सहयोगका लागि पनि बेच्नुपर्ने भनेपछि हामीले पनि स्वीकृति दियौं, अधिकारीले भन्नुभयो। जीएमआरले 3.5 अर्ब रुपियाँमा चिनिया कम्पनीलाई माथिल्लो मर्स्याङदी 2 बेच्न लागेको उहाँले बताउनु भएको छ। यो आयोजनाको लागत करिब 86 अर्ब रुपियाँको छ। माथिल्लो मर्स्याङदी 2 को लाइसेन्स सुरुमा वृन्दावन मान प्रधानाङ्गले लिनुभएको थियो। प्रधानाङ्गले सन् 2007मै जीएमआरलाई 80% हिस्सा 60 लाख रुपियाँमा बेच्नु भएको थियो। प्रधानाङ्गले आफूसँग बाँकी रहेको 20% सेयर पनि अहिले बेचिसक्नु भएको छ। उहाँले नेपालको खोलानालाको लाइसेन्स लिँदै विदेशी कम्पनीलाई बेच्ने गरेको बताइएको छ। प्रधानाङ्गले यसअघि तल्लो अरुण 350 मेगावाटको लाइसेन्स लिएर ब्राजिलको ब्रास पावरलाई, माथिल्लो त्रिशुली 1 216 मेगावाटको लाइसेन्स लिएर कोरियाली र पर्वतको मोदी 25 मेगावाटको लाइसेन्स लिएर चिनिया कम्पनीलाई बेचिसकेको तथ्य छ। नेपालको जलविद्युत आयोजना भारतीयले ओगटेर चिनिया कम्पनीलाई बेचबिखन गरेको यो पहिलो पटक हो। सरकार आफैले नै विदेशी कम्पनीलाई लाइसेन्स बेच्न थालेपछि निजी क्षेत्र पनि उसै गरी बेच्न अग्रसर भएको अर्थविदहरूको भनाइ छ। सरकारले 1200 मेगावाटको बुढी गण्डकी, 650 मेगावाटको तामाकोशी तेस्रो, 440 मेगावाटको भेरी 1 लगायतका आयोजना विदेशी कम्पनीलाई बिक्री गरिसकेको छ। यो समाचार हामीले अन्नपूर्ण पोस्ट दैनिकबाट लिएका हौँ।
You're watching Nepali Public TV.